Hello friends, here I'm Gyanu Rai once again.
भनिहालेँ। अब उनीहरूलाई के बजार गएर माछा ल्याएर आइहालेँ है।
आज चाहिँ लामो खासै अब कन्टेन्टहरू अब मेरो चाहिँ स्पेसल भन्नुपर्दाखेरि ग्याजेटहरू छैन है। अनि त्यो कारणले पनि म त्यति भ्लगिङ गरिरहेको छैन अनि स्पेसल ग्याजेट छैन। अनि यस्तै अब दुखिया तरिकाले नै अब भ्लगिङ गर्नु परिरहेको छ। अनि त्यो कारणले पनि अब कन्टेन्टहरू अब बनाएको छुइनँ। अनि आज चाहिँ जे होस् म साथीहरू पत्री कटुसे हाम्रो तरहरादेखि कमसेकम 30-35 किलोमिटर यहाँदेखि लगभग छ।
हिजो आज हिजो
अनि चाहिँ हामी यहाँ साथमा चाहिँ भाइ बुहारीहरू साथमा चाहिँ यता मेरो भाइ अनि यहाँ तपाईँहरूलाई थाहा भएकै कुरा, अनि यता मेरो बुहारीहरू अनि मेरो साथमा मेरो मिसेस छ। अनि हामी भएर चाहिँ आज चाहिँ हामी साथीहरू तपाईँहरूलाई कटुसे घुमाउनेछौँ। Just watch till the end. अब चाहिँ साथीहरू करिब करिब अब हिउँद महिना, अब चाहिँ विन्टर महिना लाग्दैछ है। अलिकति के अब ठन्डाको आश गरौँ। अब यो 2-3 महिना चाहिँ एकदम गर्मी थियो, गर्मी महसुस गर्नुभयो होला तपाईँहरूले पनि। अहिले चाहिँ अब बिस्तारो बिस्तारो अब ठन्डी महिना लाग्दैछ। यो श्रावण, भदौ, असोज, कार्तिक, करिब कार्तिकदेखि चाहिँ हाम्रो जाडो सुरु। हाम्रो सुन्दर नगरी इटरी आइपुग्यौँ।
अब म त निको भएँ, अब म घरमै बस्छु, काम गर्दिनँ, अराउँछु मात्रै भन्छ कि।
यो कान्छीले पनि कति गर्छ, अब बुहारी पनि नरहेछ।
कति त्यसको त दिमाग खराब हुन्छ।
सबैले भन्छ नि, कान्छीले, बाउले, आमाले छोरी उतै बसोस् भन्छ नि।
यो चाहिँ हाम्रो क्रस रोड चौथर्पी।
उतै बस्नु भन्छ, मान्दैन।
यहाँ हामी विराटनगर, काँक्रेभित्ता, काठमाडौँ हामी
बाबुलाई स्कुल भनौँ जानु
पहिले पहिले केही नहुँदा त ससली बसमा नबस्ने मान्छे आउँछन् गएर सोसली गएर बस्नु।
हाम्रो जाने बाटो चाहिँ यही हो। यहाँबाट चाहिँ हामी सबै मार्गहरू छुटिन्छ।
हामी छोरी मान्छेलाई त्यहाँ आमा बाबुले मागेका, अब के गर्नु, म गएर बस्छु कहिलेकाहीँ तपाईँ आउनु हुँदा नि मान्दैन।
हाम्रो पूर्वको एउटा सेन्टर ठाउँ भनौँ है। हामीलाई चाहिँ अति सुन्दर लाग्छ यो।
बाबु अब उसलाई गाइड गर्ने बेला हुँदैछ अहिले।
हामी चाहिँ साथीहरू अब पूर्वतिर लाग्यौँ। हाम्रो राजमार्गदेखि इटरी चोकदेखि पूर्वतिर लाग्दैछौँ।
हाम्रो पनि बाबै पनि अस्ति बिरामी हुनुभयो, बिरामी भएर यता आमा बस्नु।
साथीहरू अब स्पेसल भन्दाखेरि अब म चाहिँ अब पूर्ण कम्प्लिट अब पर्फेक्ट रूपमा चाहिँ म भ्लगर बनिसकेको छुइनँ। मैले अब बाँकी जीवनहरू चाहिँ भ्लगिङ गर्ने नै सोचिरहेको छु। तपाईँहरूलाई म एन्टरटेन चाहिँ गराउने नै छु है। र अब अलिकति मेरो समयहरू चाहिँ अब फ्री भए बापत चाहिँ अब मेरो बाँकी जीवनहरू चाहिँ यसरी नै बिताउने चाहिँ मेरो सोख राखेको छु। साथीहरू अब बिस्तारै अब प्र्याक्टिसमै छु, बिस्तारै सिक्दैछु। अनि जहाँसम्म फलो गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। अब कुना काप्चातिर अलिकति अलिकति केही कुराहरू चाहिँ एक्सप्लोर गर्न सकौँ तपाईँहरूको दया मायाद्वारा। साथीहरू यो चाहिँ हाम्रो गछिया प्रवेश गर्दैछौँ हामी। यो गछिया पुल हो। साथीहरू त्यस्तो ग्याजेटको कारणले पनि है अब भिडियो स्पेसल आउनु सकेको छैन है। अलिकति
यही गर्मी महिनामा त
नराम्रो चाहिँ लागेको होला तपाईँहरूलाई, माफी चाहन्छु है। र अब आउने दिनहरूमा चाहिँ यसको क्वालिटीहरू बढाउने नै छु म है। अब जहाँसम्म अब मलाई पनि धेरै सोख छ जीवनमा, अब धेरै बाँकी छ गर्नुपर्ने कुराहरू। त्यो कुरा जुन चाहिँ अब अनौठो कुराहरू, त्यो कुराहरूलाई चाहिँ अब तपाईँहरूसँग पस्कनु अब मलाई पनि मन छ। अब कुना अब पहाडको कुना काप्चातिर अब गएर चाहिँ त्यहाँ चाहिँ भ्लगिङ गर्नु त्यस्तो सोखहरू छ मलाई। अब त्यो आउने दिनहरूमा म गर्नेछु, त्यो समयहरू अब प्रतीक्षामा छु। यो चाहिँ बेलबारी साथीहरू, यहाँ चाहिँ के चाहिँ बन्दै रहेछ।
टक गर्थ्यौँ होइन, प्र्याक्टिस गराउँथ्यौँ हामीले उयो गर्थ्यौँ। अब पछाडि पछाडि अब यसरी कम्प्युटरको जमाना हुँदै हुँदै त किताब होइन ल्यापटप बोकेर हिँड्छ।
सबै अटिहाल्छ मजा रेकर्डहरू।
अँ है। ए अन्त त्यसले नै चलाउँछ भनेर भित्र घुसाले चिया खानु मन लाग्यो, चिया बनाएर खाऊ है, दुध भित्र छ ल। होइन होइन, खाऊ न उता बनाएर, चियापत्तीहरू त्यहीँ छ त, खाऊ न बनाएर खाऊ खाऊ तिमीलाई। अँ त मेरो कुरा नगर कि तिमी खाऊ न त्यहाँनिर चियाहरू बनाएर, दुध त्यहीँ छ ल। ल नानीले उयो गर्छ होला
भनिदिँदा पनि ल्याएको भए आज कहाँ घरमै छ।
निस्कियो, कहाँ बस्छ केटा।
फोन गर्नु त्यहाँनिर भनेर फोन गर्नु।
साथीहरू, हामी यो बेतना आएका छौँ।
चार्ज छैन।
साथीहरू, यो क्षेत्र चाहिँ हाम्रो लक्ष्मी मार्गको छेउमा हामी आएको छौँ। यो क्षेत्र चाहिँ अलिकति दुर्घटनाग्रस्त क्षेत्र मानिन्छ। यहाँ चाहिँ हामी रातको समयतिर चाहिँ हो भने यहाँ चाहिँ प्रायः जस्तो यही क्षेत्र हो, धेरै मात्रामा एक्सिडेन्ट हुने गर्छ। यहाँ चाहिँ केही स्पिरिटहरू चाहिँ केही चाहिँ छ होइन। हाम्रो नेपाल सरकारले चाहिँ यसलाई चाहिँ अब देखाउन पत्ता लगाउन सकेको छैन, तर यो क्षेत्र चाहिँ एकदम केही चाहिँ समथिङ चाहिँ छ होइन। त्यस्तै दुःख दिने स्पिरिटहरू चाहिँ यहाँ चाहिँ छ।
यहाँको भिडियो
यो चाहिँ लक्ष्मी मार्ग।
त्यो जुनली रात महिना हुन्छ नि, त्यस्तो टाइममा चाहिँ सेतो लुगा लगाएर नि भ्लग बनाउनु क्या, बाटोमा चाहिँ बसेर।
साथीहरू, अहिले हामी चाहिँ यो काने पोखरी आएका छौँ।
पहिला पहिला
यहाँ खिर स्पेसल हो,
खिर।
यहाँ
यहाँको खिर स्पेसल हो।
तिमीलाई सबै थाहा रहेछ। खिरै मात्रै पाउँछ यतातिर।
खिर खाने तरकारी हो।
तर खासै मिठो फेरि बनाउँदैन।
यो चाहिँ हाम्रो एउटा यो ठाउँ पनि अचम्मै मान्नुपर्छ, एउटा घना जङ्गलभित्र चाहिँ एउटा बस्ती छ, यो
त छैन नि भाइ, पहिलाको जस्तो त क्वालिटी नै छैन नि।
खिर बनाउनलाई कुन चामल युज हुन्छ, कस्तो कतिको
बस्ती छ। अनि यो जङ्गलैभित्र भए पनि यहाँ चाहिँ
चामल क्या गाईको चामल
बसोबास हाम्रो नेपाली दाजुभाइहरू गरिरहेको। साथीहरू, जहाँ हामीले भनेको थियौँ गन्तव्य चाहिँ हाम्रो करिब आइपुग्यो।
यही
यो पथरीमा हामी प्रवेश गरिसकेका छौँ। अनि यहाँदेखि चाहिँ हामी करिब अलिकति थोरै उत्तरपट्टि अब हामी लाग्नेछौँ।
सबै
यस्तो पो रहेछ त, दामी पो रहेछ त। जे होस्, मलाई चाहिँ एकदम यो हेर्दाखेरि नै यो दृश्यहरू मलाई चाहिँ मन पर्यो साथीहरू है। चाहिँ जे होस् रमाइलो रमाइलो छ जहाँसम्म है। र चाहिँ हामी अब हाम्रो गाडी पार्किङ गर्छौँ।
गऱ्यो भने त
आज चाहिँ साथीहरू हाम्रो यस्तै यस्तै
त्यसो चाहिँ गर्नुपर्ने है।
खेदाउनु त पर्छ। म पनि मार्थ्यौ तिनीहरूलाई कुट्नु पर्थ्यो।
सिनहरू अहिले चाहिँ साथीहरू मैले प्राय सिनहरू मात्र मैले चाहिँ अब विस्तृत रूपमा चाहिँ अब अरू कन्टेन्ट्सहरू चाहिँ बनाएको छुइनँ विस्तृत रूपमा।
पश्चिमतिर।
अहिले चाहिँ मैले चाहिँ यस्तै यस्तैहरू चाहिँ बनाइरहेको छु। भविष्य आउने दिनहरूमा चाहिँ म अवश्य पनि राम्रो राम्रो कन्टेन्ट्स बनाउने छु। यो चाहिँ हाम्रो पथरीको यो चाहिँ एउटा रमाइलो दृश्य तपाईँहरूलाई पस्किँदैछु।
यो तपाईँको के अरे बेलायतले होइन, बेलायत सरकारले बनाइदिने भन्नु अब त कस्तो अब तल बित्तिकै यता आउनु पनि भन्ने
मलाई चाहिँ एकदम मन पर्यो है। यो यसरी चाहिँ यो प्रकृतिमा रमाउनु चाहिँ एकदम जो कोहीलाई पनि सायद अब मन नपर्न चाहिँ सक्दैन होइन। जो कोही पनि मन चाहिँ पर्छ नै है। यसरी प्राकृतिक रूपमा यसरी रमाइलो गर्न चाहिँ अवश्य सबैलाई नै मनपर्छ है। हाम्रो देशमा चाहिँ प्राय सबै सौन्दर्यले भरिएको छ।
र यसलाई सम्भार गरिदिने यो चाहिँ जनताले नै, जनताको पहलबाट चाहिँ यो बनिएको कुराहरू हो। र हाम्रो सरकारले नै यसरी चाहिँ यो कुराहरूलाई ध्यान दिने हो भने चाहिँ यो हाम्रो नेपाल चाहिँ धेरै अगाडि पुगिसक्थ्यो। तर अब सरकार अलिकति कमजोर, अनि धेरै हाम्रो करिब अरू देशको तुलनामा चाहिँ अब 50-60 वर्ष नै हामी चाहिँ पछाडि नै छौँ।
जो यस्तो हुन्छ, अब जो बलियो उसले त दबाउनु खोजिहाल्छ नि।
र साथीहरू, आजको कस्तो लागिरहेछ तपाईँहरूलाई? यो चाहिँ हामी अलिकति यहाँ चाहिँ नास्ता खाने ठाउँहरू रहेछ। यो चाहिँ अति सुन्दर ठाउँमा है, सबै चारैतिर हरियाली हरियाली भएको, अनि यो जङ्गल घनघोर जङ्गल बिचमा चाहिँ यसरी चाहिँ अलिकति सजावट गरिएर राखेको एउटा होटल रहेछ। त्यसमा चाहिँ हामी नास्ताहरू लिनेछौँ।
यसको बुट्टाहरू, यसको बुट्टा कस्तो दामी छ।
के भनिदिनु भयो क्या हो? मेरो त्यो आँखाले हेर्दै।
उसको आँखै त्यस्तो छ त, हेर्छ त, हेर्छ त नि। हल्का खाएको होला अनि मेरो राम्री मान्छेको फोटो खिचेछ भनेर होला।
खै मलाई त राम्रै लाग्यो,
राम्री मान्छेको फोटो खिच्यो भने फेरि रिसाउँछ नि त। उहाँ भिडियो बनाउनु हुन्छ त्यहाँभित्र पसेर।
नजाउँ यतै जुम गरेर राम्रो भइहाल्छ।
म मोबाइल हेरेर आउँछु ल, छ कि छैन।
हेर त जान्छ।
म राखेर बनाउँछु।
साथीहरू, यो चाहिँ पथरीको यो चाहिँ अलिकति उत्तर दिशामा पथरीको छेउमा यो चाहिँ लोकेटेड छ। अनि यहाँ चाहिँ जे होस् आजको दिनको भ्लग यो ठाउँहरूबाट चाहिँ सम्पन्न भएको छ। आज जे होस् साथीहरू, यो ठाउँमा कतिपय तपाईँहरू आइसक्नु भएको होला। अनि त्यस मैले पनि यहाँका जति पनि सम्पूर्ण कुराहरू चाहिँ देखाउने कोसिस गरेको थिएँ। यहाँ जे होस् एन्जोय गर्नुभयो भन्ने आशा गर्छु। जस यो फन पार्कहरू बनाइदिएको रहेछ।
उहाँ तपाईँहरू खाजा खाँदै गर्नु, म उता काम गर्छु।
जे होस् साथीहरू, तल चाहिँ खाने ठाउँ रहेछ, यो चाहिँ पचाउने ठाउँ। हुन्छ साथीहरू, यो समयसम्मको लागि तपाईँहरूले साथ दिनुभयो, यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि अर्को समयसम्मको लागि म बिदा हुन चाहन्छु। आउने दिनमा पनि म यसरी नै भ्लगिङहरू चाहिँ बनाउने कोसिस गर्नेछु। साथ तपाईँहरूको पाइराख्नेछु भन्ने आशा राख्दै आजको यो समयलाई यहीँ बिदा गर्न चाहन्छु। हुन्छ साथीहरू, alright, may you have a good day.